बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संसार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन। आजको कार्यक्रम हेरेपछि धर्मनिरपेक्ष मुलुकमा हिन्दू महिमाको ठूलो प्रशस्ति गान भनेर सामाजिक सञ्जालमा आलोचना नगर्नुहोला। हामी सबै धर्मलाई बरोबर सम्मान गर्छौँ, त्यसैले आजको श्रृङ्खला निर्माण गरेका हौँ। उसै पनि हामी पर्यटनबाट समृद्धि सम्भव छ भनेर पटक पटक भनिरहेका छौँ र पर्यटनको एउटा पाटो हाम्रा धार्मिक सम्पदा धरोहर हुन सक्छ भनेर वकालत नै गरिरहेका छौँ। भैरहवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सके विश्वभरका बौद्ध मार्गी सिधै भैरहवा पुग्न सक्छन् र पर्यटनमा टेवा पुग्छ भन्यौँ। शिवरात्रि अवसर पारेर त्यहाँ जम्मा भएको हिन्दू मनहरूलाई हेरेर भन्न सक्छौँ, यो हिन्दू सभ्यता पर्यटनमा पनि सम्भावना बोकेको क्षेत्र बनाउन प्रयास गरौँ। यसै पनि विश्वभर 1 अर्ब 10 करोड हिन्दू मत छ। उनीहरूको एउटै सपना छ, जिन्दगीमा एकपटक आराध्य देव पशुपतिनाथ दर्शन त गर्न पाए हुन्थ्यो। महाशिवरात्रि शिवको स्तुति, हिन्दू जनमन शिव महिमा गाउँछ। यसमा पनि पवित्र पाशुपत क्षेत्रमा शिवरात्रिको महिमा नेपाल र भारतका हिन्दूको मात्र आकर्षण होइन, विश्वभरका हिन्दू मनको आस्थाको केन्द्र बन्छ। 10 लाख भक्तजन पशुपतिमा दर्शन गर्न आइपुग्छन्।
महाशिवरात्रि महिमा अर्थात् हिन्दू धर्मावलम्बीहरूको आराध्य देवी देव महादेवको विशेष पूजा आजको दिन। हिन्दू भक्तजन पूजा अर्चनाका लागि शिवालय गए। शिव आराधनामा भजन गाए, नाचगान गरे। शिवलिङ्गमाथि बेलपत्र, जल, दूध र मह चढाए। कतिपयले शिव प्रसादका रूपमा गाँजा र भाङ पनि ग्रहण गरे। शिवरात्रिका दिन उपवास बसेर व्रत साधना गरे। यस पटकको शिवरात्रि सोमबार परेकाले शिवालयमा शिवभक्त मानव सागर थियो। शिवरात्रिका दिन देशभरका शिवालयमा भक्तजनको भिड छ। काठमाडौँ स्थित पशुपतिनाथ मन्दिरमा शिवरात्रि मेलामा मानव कुम्भ थियो। शास्त्रीय कथामा शिवरात्रि शिवको जन्मदिन भनेर उल्लेख छ। लोक मान्यता अनुसार शिवरात्रिकै दिन भगवान शिव शिवलिङ्गका रूपमा प्रकट भएका हुन्। त्यसकारण शिवरात्रिमा शिवलिङ्गको विशेष पूजा गरिन्छ। अर्को एक प्रचलित कथा अनुसार भगवान ब्रह्माले शिवरात्रिकै दिन शंकर भगवानको रुद्र रूप धरतीमा अवतरण गराएका थिए। कतिपय समुदायमा शिवरात्रिकै दिन भगवान भोलेशंकर र माता पार्वतीको विवाह भएको जनश्रुति छ।
यो वर्षैपछि जहिले पनि हुने नै हो यो होइन, सदावर्ष चलिरहेको हो। यो लाइनको व्यवस्थापनहरू लगायतको सबै जो पशुपति क्षेत्र विकास कोषले गरेको छ होइन, यो पहिलादेखि नै हो र यसपालि अलिक व्यवस्थित छ अझै होइन। भले भए तापनि 2-3 घन्टा भयो होला म लाइन लाएर आएको होइन। र देश अब यो नेपाली मात्रको, हिन्दूहरू मात्रको र नेपाली मात्र नभएर विश्वमा जहाँ छरिरहेका हिन्दूहरूको चाहिँ पवित्र तीर्थस्थल पशुपतिनाथ होइन, हामी सबैको गौरवको, आस्थाको गौरवको होइन प्रतिमूर्ति हो चाहिँ। र हामीलाई
कति वर्षदेखि दर्शन गर्दै हुनुहुन्छ यहाँ चाबेल क्षेत्रबाटै भन्नुभयो?
म लगभग 25 वर्षदेखि यहाँ चाहिँ होइन लगातार, कुनै एकाध छुट्यो होला देश बाहिर भएकोमा होइन, नभए म लगातार चाहिँ दर्शन गरिरहेको छु। र पहिला पहिला यति भिड हुन्थेन, आजभन्दा 20-22 वर्ष अगाडि होइन, वर्षै पछि भिड बढ्ने क्रम चाहिँ बढिरहेको छ।
3 घन्टा जति लाग्यो, 3.5 ट्याक्सीमा आयो उताबाट, अनि यहाँ 2.5 घन्टा लाइन बस्यो।
अब यो हाम्रो यो धार्मिक होइन, धार्मिक परम्परा अनुसार अब यो के अरे शिवलाई रे पार्वतीले तपस्या गरेर शिव पाउनु भएको है। अनि महिला दिदीबहिनीहरूलाई पनि अब हामीहरूलाई के छ भने अब शिवजीको व्रत बस्नाले शिवजी जस्तो भनौँ न अब राम्रो वर पाओस् होइन, पाइयोस्। अनि सौभाग्यवती विवाहित महिलाहरूले चाहिँ सौभाग्यवती हुँ भनेर बस्छन् भने विवाहित नभएको महिलाहरूले चाहिँ राम्रो वर मिलोस् भनेर बस्छन् विशेष गरेर।
शिवरात्रिका दिन भक्तजन शिव आराधना र पूजा आजामा लीन हुन्छन्। मनोवाञ्छित वर पाउने अभिलाषाका साथ कन्याले शिवरात्रि व्रत लिन्छन्। शिवरात्रि व्रतपछि सुन्दर वर र घरको सपना फलीभूत हुने मान्यता छ। विवाहित महिलाले पति र सन्तानको सुस्वास्थ्य तथा दीर्घायुको कामना सहित व्रत लिने गर्छन्। हरेक महिना कृष्ण पक्षको चतुर्दशीलाई शिवरात्रि भनिन्छ, तर फागुन महिनाको चतुर्दशीलाई महाशिवरात्रिका रूपमा मनाइन्छ। शिवरात्रिमा पशुपतिनाथ दर्शन गर्न मध्यरातदेखि नै भक्तजन पंक्तिबद्ध भएर बसे। दिनभर शिवलिङ्गमा जल तथा बेलपत्र चढाउने प्रक्रिया जारी रह्यो। सरकारले पशुपति क्षेत्रमा दर्शनार्थी सुरक्षाका लागि 6000 सुरक्षाकर्मी र 1000 भन्दा अधिक स्वयंसेवक परिचालन गर्यो। 6 देखि 8 लाख दर्शनार्थीले पशुपतिनाथ दर्शन गरेको पशुपति क्षेत्र विकास कोषको भनाइ छ। साधु सन्त परम्पराका विभिन्न छटा पशुपतिनाथमा देखियो। पशुपति क्षेत्र विकास कोषले नेपाल र भारतबाट निम्तो गरी बोलाएका साधु सन्त र नागा बाबाले पशुपतिनाथ भरिभराउ थियो। शिव स्तुतिका कीर्तन, भजन र नाचगानले पशुपति क्षेत्रलाई उल्लासमय बनायो। लाखबत्ती बाल्नेको पनि उत्तिकै भिड देखियो।
उल्लासमय माहौल, भक्तजनको भिड, कोही व्रत बसेका छन्, कोही गाँजा भाङको स्वादमा लट्ठिएका छन्। शिवरात्रि हिन्दू मनको प्रिय पर्व हो। हिन्दू धर्मशास्त्रमा पशुपतिनाथको तीर्थाटन हिन्दूका लागि पाप मोचन र मोक्ष प्राप्ति मार्ग बताइन्छ। हिन्दूहरूले तीर्थाटन गर्ने चार नाथमध्ये पशुपतिनाथ एक हो। चार नाथको तीर्थ पूरा नगरी हिन्दू जीवनको धार्मिक अभिष्ट पूरा हुँदैन भन्ने विश्वास पनि छ र शिवरात्रि महोत्सव महिमा हुन्छ।
भारतमा 1 अर्ब 4 करोड, नेपालमा 2 करोड 50 लाख, बंगलादेशमा 1 करोड 26 लाख, इन्डोनेसियामा 44 लाख, पाकिस्तानमा 36 लाख, श्रीलङ्कामा 27 लाख, अमेरिकामा 22 लाख, मलेसियामा 19 लाख, म्यानमारमा 9 लाख, बेलायतमा 8 लाख र विश्वभर छिटफुट 1 अर्ब 10 करोड हिन्दू धर्मावलम्बी छन्। हिन्दूहरू जन्मिएपछि एक पटक भए पनि पशुपतिनाथ दर्शन गर्ने इच्छा राख्छन्। हिन्दू धर्मशास्त्रमा पशुपतिनाथको तीर्थाटन हिन्दूका लागि पाप मोचन र मोक्ष प्राप्ति मार्ग बताइन्छ। हिन्दूहरूले तीर्थाटन गर्ने चार नाथमध्ये पशुपतिनाथ एक हुन्। चार नाथको तीर्थ पूरा नगरी हिन्दू जीवनको धार्मिक अभिष्ट पूरा हुँदैन। शिवरात्रिको दिन पशुपति दर्शन मात्रले पुण्य लाभमा बढोत्तरी हुने मान्यताले भारत लगायत संसारका विभिन्न भूभागबाट हिन्दू धर्मावलम्बी पशुपतिनाथको दर्शन गर्न आउँछन्, तर यो संख्या अत्यन्त सीमित छ। पशुपति क्षेत्र विकास कोष र महाशिवरात्रि जात्रा आयोजना समितिले शिवरात्रि जात्रामा 6 देखि 8 लाख दर्शनार्थीले पशुपतिनाथ पूजा गरेको जानकारी दिएको छ। दर्शनार्थी मध्ये 10% विदेशी दर्शनार्थी रहेको अनुमान छ। विश्वभरका 1 अर्ब 10 करोड हिन्दू जनसंख्या र पशुपतिनाथको तीर्थाटन गर्नै पर्ने धार्मिक मान्यताको अनुपातमा महाशिवरात्रिमा पशुपतिमा आउने विदेशी पर्यटकको संख्यालाई नगण्य नै भन्नुपर्छ। नेपाली अर्थतन्त्रले बुर्कुसी मार्ने गतिलो उपाय नै पर्यटन उद्योग हो। पर्यटक आकर्षित गर्ने मुख्य गन्तव्य प्राकृतिक र धार्मिक सांस्कृतिक सम्पदा नै हुन्। पशुपतिनाथ, गौतम बुद्धको जन्मस्थल लुम्बिनी र जनकपुर स्थित जानकी मन्दिर प्रमुख धार्मिक सांस्कृतिक धरोहर हुन्। खास सांस्कृतिक उत्सवका दिनमा मात्र होइन, धार्मिक सांस्कृतिक धरोहरमा पर्यटकको आगमन सदाबहार बनाइनुपर्छ। पशुपतिनाथमा विश्वका हिन्दू जनसंख्याको 10% मात्रलाई आकर्षित गर्न सकियो भने वार्षिक 10 करोड पर्यटकले नेपाल भ्रमण गर्नेछन्।
धार्मिक दृष्टिकोणले त्यसको प्रचुर सम्भावना पनि छ। नेपाल सरकारले सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। तर पशुपतिनाथको धार्मिक महत्व, महाशिवरात्रिमा देख्न पाइने साधु सन्त परम्पराको छटा लगायतका विविध पक्षबारे प्रचार प्रसार गर्न सकिए पर्यटनले बुर्कुसी मार्ने र अर्थतन्त्रको कायापलट सम्भव छ।
सरकारले सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। यसमा हामीले धार्मिक सम्पदा र धरोहर जोड्न सक्यौं भने हाम्रो योजना सफल हुनेमा शङ्का छैन। भगवान बुद्ध र हिन्दू सम्पदालाई पर्यटनसँग जोडेर कार्यक्रम बनाइनुपर्छ। पर्यटनमा सम्भावना खोज्ने हो भने। हाम्रा धर्मकर्ममा केही नराम्रा पाटाहरू पनि छन्। ऊ बेलाका कैयौं संस्कार अहिलेको मानव जीवनसँग मेल नखान पनि सक्छ अथवा मानव समाजलाई उन्नतितिर नलैजाने पनि हुन सक्छ। शिवरात्रि महिमामा पनि केही विकृत पाटाहरू छन्। सामाजिक सञ्जालमा पनि आलोचना भइरहेको छ र सुधारको प्रयास पनि भइरहेको छ।
धर्म आस्था हो र संस्कृति सामाजिक जीवन पद्धति। सांस्कृतिक उत्सवले सामूहिक जीवन पद्धति उल्लासमय बनाउँछ। संस्कृति समाज विशेषको पहिचान पनि हो। त्यसकारण संस्कृति जगेर्ना गरौं, तर जीवनलाई हानि नोक्सानी पुर्याउने संस्कृतिभित्रको विकृति हटाउन जरुरी छ। हिन्दू धर्मावलम्बीका लागि पशुपतिनाथ आस्थाका केन्द्र हुन् र महाशिवरात्रि एक महान सांस्कृतिक पर्व। तर महाशिवरात्रि उत्सवमा गाँजा भाङको अनियन्त्रित प्रयोगले मानव स्वास्थ्यमा गम्भीर असर पार्छ। खास गरी किशोर र युवा वयका जमातले महाशिवरात्रि बहानामा पशुपतिनाथ क्षेत्रमा गाँजा र भाङको खुला सेवन गर्ने मौका पाउँछन्। स्नायु प्रणालीमा असर गर्ने कुनै पनि पदार्थ लागू पदार्थको परिभाषाभित्र पर्छ। गाँजा र भाङ दुवै मानवीय स्नायु प्रणालीमा असर पार्ने तत्त्व हुन्। महाशिवरात्रिको प्रसादका रूपमा गाँजा भाङ सेवन गर्ने संस्कृति उमेर ढल्केका र वृद्धको लागि हो, किशोर र युवा वयका लागि होइन। मानव जीवनलाई आघात गर्ने त्यस्ता मान्यता विकृति हुन्। महाशिवरात्रिमा आराध्य देव महादेवको पूजन गरौं, तर लागू पदार्थको श्रेणीमा पर्ने गाँजा भाङ खुला बिक्री वितरण पशुपति क्षेत्रमा निषेधित हुनैपर्छ। साधु सन्त परम्परा हिन्दुत्वभित्रको आदरणीय पक्ष हो, तर पशुपतिमा आमन्त्रित साधु सन्तले पनि गाँजा र भाङको व्यापार गरेर युवा नस्ललाई बर्बाद पार्ने विकृति प्रतिबन्ध नै हुनुपर्छ। महाशिवरात्रिका अवसरमा मात लाग्ने गरी महादेवको प्रसाद खाने नाममा मदिरा सेवन प्रचलन पनि बढ्दै गएको छ। तर यो मान्यता महाशिवरात्रिको सांस्कृतिक नियमभित्र पर्दैन। सांस्कृतिक उत्सवको बहानामा मदिरा सेवन पनि खारेजी योग्य मान्यता हो। मदिरा सेवा किमार्थ शिवप्रसाद होइन। यति मात्र होइन, पासपत क्षेत्रमा पुग्ने भक्तजन बाबु छोरी दाजु बहिनी दिदीभाइ पनि हुन्छन्। शिवरात्रिका नाममा बाबाहरूले गर्ने अश्लील हरकत पनि धर्मका आडमा संरक्षित देखिन्छ। यो पाटो पनि सुधार जरुरी छ। यद्यपि पशुपति क्षेत्र विकास कोषले सुधारको प्रयास नगरेको होइन। पशुपतिनाथमा महाशिवरात्रिका दिन 8 देखि 10 लाख भक्तजनले चढाएको भेटी सार्वजनिक त गरिन्छ, तर नगद रकम न्यून देखाइन्छ। भक्तजनले चढाएको भेटीले साधु सन्तलाई दक्षिणा दिन पनि नपुगेको बताइन्छ। पशुपतिनाथमा महाशिवरात्रिको भेटीको लेखाजोखा पारदर्शी गर्दा इमान्दारिता प्रदर्शन नगरिएको जनगुनासो छ। यसमा पनि सुधार आवश्यक छ।
धर्मनिरपेक्ष मुलुक बनेको छ नेपाल, तर शिवरात्रिमा काठमाडौँमा पशुपतिनाथ मन्दिरमा देखिएको भिड हेर्दा लाग्छ हामी पर्यटनमा धर्म किन जोडिरहेका छैनौँ। यस्तै देशभरका शिवालयहरूमा देखिएको भक्तजनको उपस्थिति र आस्थाले पनि भन्छ कि धर्मलाई आस्था मात्र होइन, अब समृद्धिमा पनि जोड्न जरुरी छ। यसैले हामी धार्मिक पर्यटनको प्रसङ्ग जोड्छौँ, मठ मन्दिरको व्याख्या होइन, यसले पर्यटक भित्र्याउन सक्ने सम्भावनाबारे बहस गर्छौँ। हामीसँग भएको सांस्कृतिक धरोहर सम्पदामा सम्भावना खोजौँ। उसै पनि पशुपतिमा देखिएको यो जनमन जसरी धर्मकर्ममा प्रतिबद्ध देखिएको छ, यसै गरी एउटा पुस्ता यो देशमा सम्भावना खोज्दै दिन रात खटिएन भने यो देशमा पूजापाठ, प्रार्थना, सामाजिक सञ्जालमा गाली र प्रशंसा अनि रेमिट्यान्सको पैसाले मात्र सफल बन्नेवाला छैन।
स्रोत यसै जुट्छ, बस सोच अग्रगामी हुन जरुरी छ। यति भनौँ आजलाई। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGF मा 24 घण्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.